टिमलाई एउटा अनरले भनौँ न एउटा कम्पनीले चारवटासम्म चाहिँ टिम लिन पाउँथ्यो र बिड गर्न पाउँथ्यो। त्यो बिड गर्ने कुरोमा चाहिँ हामीले चाहिँ हिमालयन बिल्डर्सले चाहिँ एउटा मात्रै टिम बिड गऱ्यौँ जुन कर्णाली याक्स। क्रिकेटप्रति अलि बढी रुचि भएको कारणले तयारी हाम्रो तीव्र गतिमै चलिरहेको छ। अब देव खनाल अहिलेको अन्डर 19को क्याप्टेन, फर्मर क्याप्टेन हाम्रो रित गौतम होइन, त्यसपछि गएर गुलसन झा, यसरी मार्की प्लेयर हामीलाई सोमपाल पर्नुभयो। त्यसपछि नै हामीलाई चाहिँ त्यो एउटा एक्साइटमेन्ट, एउटा जितिन्छ भन्ने हामीमा छ, त्यो पक्कै पनि हुनेछ र आगामी दिनमा कर्णाली याक्सले चाहिँ त्यो मिट गर्नेछ। कर्णाली याक्सले सुरुवाती दिनदेखि नै जब एनपिएलले नेपाल प्रिमियर लिगले यसको घोषणा गर्यो, अब हामी नेपाल प्रिमियर लिगको आफ्नै एउटा लिग सञ्चालन गर्नुपर्छ भनेर जुन वक्तव्य आयो, त्यसपछि हामीले फर्म भर्ने दिनबाटै हामी एक्साइटेड थियौँ। हामी व्यवसाय गरेर बसिरहेका मान्छे पनि निजी क्षेत्र भनौँ न, निजी क्षेत्र पनि खेलकुदमा कुन हिसाबले हामीले सँगै जान सकिन्छ भन्ने विषय, त्यसमाथि नि म अब क्रिकेटप्रति अलि बढी रुचि भएको कारणले तयारी हाम्रो तीव्र गतिमै चलिरहेको छ। त्यसले गर्दाखेरि अब यहाँहरूले देखिरहनु भएकै छ, हामी विभिन्न माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट होस् या विभिन्न क्षेत्रबाट, कला क्षेत्र, खेलकुद क्षेत्रबाट हामी समावेश भएकै छौँ र हामीले भनौँ न द्रुत गतिमा हामी अगाडि बढिरहेछौँ।
टिम निर्माण गर्दै गर्दा कतिजना खेलाडी चाहिँ हुनुहुन्छ?
ट्यालेन्ट हन्टबाट एकजना, टोटल टिममा 16 जना हुनुहुन्छ, तर हामीसँग 20 जना भनौँ, कोही इन्जुरी हुनुभयो, कोही खेल्न नसक्ने अवस्थामा रहनुभयो भने त्यसलाई रिप्लेस गर्नको लागि हामीसँग ब्याप टिम हुन्छ, अनि त्यही अनुसारले हामी खेल्छौँ। हिजोको जर्नीदेखिबाट अलिअलि सुरुमा टिम किन्ने बेलामा चाहिँ त्यहाँनिर अब 18वटा फर्म भरिएको थियो, जुन 1 लाखको एउटा फर्म थियो, त्यसमा 18वटा कम्पनीले भरेको थियो र त्यसमा हामीले पनि भर्यौँ सबैले जस्तो। त्यसपछि 13वटामा सिलेक्सन भयो, त्यहीँ पर्छ कि पर्दैन भन्ने एउटा हामीलाई कौतूहलता थियो, त्यसपछि हामी त्यहाँ पऱ्यौँ। त्यसपछि 13वटाबाट 8वटा टिम आउँदै गर्दा मुख्यतः फेरि क्यानले पहिला 6वटा टिम गर्ने भनेको थियो, त्यसमा पछि चाहिँ 8वटा गर्ने भन्ने तय भयो, त्यसमा हामीले पनि सहमति जनायौँ। त्यसपछि हामी त्यस दिनबाटै अब टेन्डर बिड गर्ने कुरामा पनि अब सबैले आफआफ्नो नामहरू छान्ने गर्नुभयो। हामीले चाहिँ कर्णाली बाहेक अरू कुनै पनि छानेनौँ। अरू अरू टिममा चाहिँ सबैको यो परेन भने त्यो, त्यो परेन भने त्यो थियो, तर हामीले चाहिँ अप्सन पनि दिएनौँ। हामीले अप्सन नदिकन एउटा मात्रै कर्णाली याक्स भनेर, कर्णाली टिम कर्णाली भनेर गऱ्यौँ। कर्णाली याक्स त पछि नामाकरण गरियो हामीले। र जर्नी एकदमै राम्रो रह्यो। त्यसपछि हामी अक्सनमा गइयो। अक्सनमा पनि हाम्रो हिसाबले हामी एकदमै त्यहाँ चाहिँ पछि भन्नुहुन्थ्यो कर्णालीले एकदमै ठुलो हात पार्यो भनेर गुलसन झाको कुरा गर्दै हुनुहुन्थ्यो। एकदमै राम्रो रह्यो त्यो क्षण। मलाई त्यो क्षण अहिले कहिलेकाहीँ म सोसियल मिडियामा हेर्छु, त्यो मलाई एकदमै राम्रो रहेको क्षण हो, राम्रो भएको थियो। र अहिलेसम्म जर्सी पनि हामीले राम्रो बनाउन कोसिस गऱ्यौँ, धेरै समय लगाएर राम्रो बनाएका छौँ। र कलरको हामीले यहाँहरूले देख्नुभयो भने यो ब्लू र येलोलाई चाहिँ हामीले थिम बनाएर चाहिँ हामीले जर्सी बनाएका छौँ। त्यो राम्रो रह्यो यहाँसम्मको जर्नी।
अब यहाँहरूलाई यो पहिलो संस्करण हो होइन, क्यानलाई पनि चुनौती छ, यहाँहरू ओनरहरूलाई पनि यो पहिलो संस्करण भएको कारणले अरू संस्करणहरूभन्दा मलाई लाग्छ अलिक बढी नै चुनौती छ। सबै कुराहरू नयाँ व्यवस्थापनदेखि लिएर टिम बनाउने कुराहरूदेखि लिएर होइन। अब तपाईँहरू अघि पनि भन्नुभयो यहाँले, अब केही दिनमै अब चाहिँ बन्द प्रशिक्षणमा तपाईँहरूले आफ्नो टिमलाई चाहिँ पठाउँदै हुनुहुन्छ होइन। कतिको चुनौती अथवा कतिको सम्भावना देख्नु भएको छ एउटा कर्णालीलाई प्रतिनिधित्व गरेर अहिले विश्वमा एउटा क्रिकेटको माध्यमबाट कर्णालीलाई चिनाउने जुन अभियान यहाँहरूले थालनी गर्नुभएको छ, कतिको चुनौती पाउनु भएको छ यो अभियानमा?
होइन, चुनौतीसँगै सम्भावना पनि छ। कर्णालीले पनि, सिङ्गो कर्णालीले पनि चुनौती र सम्भावना दुइटै बोकेको छ। त्यहाँ संसारका ब्युटी चिज जति त्यहीँ छन्, तर त्यहाँ चुनौती छ, बाटोघाटोको चुनौती छ नि। हामी पनि त्यही फेजमा छौँ। चुनौती पनि छ हामीलाई, किनभने गेम जित्नु पनि छ, खेलाडीहरूको त्यो स्क्वाड मिलाउनु पनि छ, उहाँहरूको फर्मेसन मिलाउनु पनि छ, उहाँहरूलाई एकअर्कामा चाहिँ घुलमिल गराउनु पनि छ, किनकि 5-6 जना चाहिँ इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ। त्यसले गर्दा चुनौती पनि छ, सम्भावना पनि, जित्ने सम्भावना पनि हाम्रो त्यत्तिकै छ। र यो चुनौती र सम्भावना यो परिपूरक शब्द हो, यो हामी झेल्दैछौँ।